ल गाइस, स्वागत छ नयाँ भिडियोमा र आज हामीले अनबक्स गर्नेवाला छौँ वायरलेस माइक्रोफोन K9बाट। सो यो चाहिँ एकदमै राम्रो बजेट प्राइसमा चाहिँ हाम्रो यो वायरलेस माइक्रोफोन आउँछ र हाम्रो यसको फिचर चाहिँ plug and play, so wireless हो यो चाहिँ, सो राम्रो हुन्छ। अनि हाम्रो चाहिँ 20 मिटरको यसको डिस्टेन्स रहेको छ अनि हाम्रो यसको क्लियर अडियो आउँछ। सो हाइली सेन्सिटिभिटी छ यसको र वाइडली कम्प्याटेबल पनि छ। सो let's unbox it है त। सो अनबक्स गरौँ। सो यसमा चाहिँ हाम्रो दुईवटा माइक्रोफोन पाउँछौँ हामीले चाहिँ। सो हाम्रो चाहिँ यसलाई निकालौँ है त। सो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ। सो यसको यो निकालिदिउँ। सो यसलाई निकाल्दा चाहिँ अलिक मजा आउँछ क्या गाइस। सो यसको चाहिँ यहाँ चाहिँ यसले होल्ड गर्न मिल्छ होइन, कपडाहरूमा यो अडाएर चाहिँ हामीले आफ्नो अडियो रेकर्ड गर्न सकिन्छ। सो एउटा यहाँ बटन छ पछाडिपट्टि, यो चाहिँ यसरी गरेर क्लिक गऱ्यो भने यो चाहिँ ओपन हुन्छ, ग्रिन र रेड लाइट भएर ओपन हुन्छ। सो हामीले चाहिँ यसको रेन्ज र यो यसको अडियो साउन्ड कस्तो आउँछ भन्ने पनि टेस्ट गर्नेवाला छौँ। र हाम्रो यहाँ अर्को छ यो, यसलाई चाहिँ हामीले मोबाइलमा लाउनुपर्छ। यो मोबाइलमा लगाएपछि चाहिँ कनेक्ट हुन्छ होइन। सो यो मोबाइलमा नलाइकन चाहिँ I think so it will be not connect. अनि हाम्रो चाहिँ अरू हेरौँ है त, यो बक्सामा चाहिँ हाम्रो के छ। सो हाम्रो चाहिँ अलि यो निकाल्न चाहिँ अलिक गाह्रो रहेछ होइन। सो यो बक्सामा चाहिँ हाम्रो चार्जर होला। सो यसलाई चार्ज गर्नलाई चार्जर होला होइन। सो निकालिहालौँ यसलाई। सो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो टाइप सीको छ। यसलाई चाहिँ टाइप सीको चार्जरले सपोर्ट गर्छ। र यहाँ अर्को पनि छ। सो यहाँ चाहिँ हाम्रो यो type C to lightning cable, so lightning port चाहिँ छ। सो आइफोनमा हामीले टेस्ट पनि गरौँ होइन, यहाँ छ। सो यहाँ लाग्छ, मस्त लाग्छ होइन, नो प्रब्लम। यसबाट हामीले सिम्पली यसलाई यहाँ यसरी कनेक्ट गर्न सकिन्छ, हेर्न सक्नुहुन्छ। सो यसरी लाग्छ होइन। सो अब चाहिँ हामीले यसको अडियो र हाम्रो रेन्ज टेस्ट गर्नेवाला छौँ है। ल
म चाहिँ यसको लगभग साउन्ड भोइस क्वालिटी यही हो होइन, एउटा चाहिँ यहाँ लगाएको छु म। अनि चाहिँ यसको डिस्टेन्स चेक हेरौँ है त, लगभग लगभग कति मिटरसम्म चाहिँ राम्रो सुनिन्छ भनेर होइन। म चाहिँ पछाडि जान्छु होइन, अहिलेसम्म सुन्नेकै छ होला सायद होइन। लगभग लगभग यहाँभन्दा टाढाको त अब के चाहिँ हुन्छ र होइन, यत्तिकैमा सुन्ने पनि राम्रै हुन्छ त्यो। यहाँसम्मको भोइस कस्तो आएको छ तपाईँहरूले प्रतिक्रिया दिनु होला। अहिलेसम्म यहाँसम्म चाहिँ लगभग लगभग राम्रै सुनिएको छ जस्तो। यतिको डिस्टेन्समा काम गऱ्यो भने लगभग कति कति मिटर छ होला यहाँदेखि होइन, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, ल 15 मिटर ल। यदि त्यहाँबाट साउन्ड राम्रो सुनिएको छ भने डजन्ट म्याटर, यो चाहिँ किन्दा हुन्छ होइन। साउन्ड भोइस क्वालिटी चाहिँ कस्तो लाग्यो हजुरहरूले प्रतिक्रिया दिनु होला। यही हो, यसमा चाहिँ आउँछ, अगाडि देखिसक्नु भएको छ होला भिडियोमा नै, एउटा माइक यहाँ छ, मैले यो चाहिँ युज गरेको छैन अहिले। अहिले यसको चार्ज भइएपछि फेरि यो युज गर्न मिल्छ होइन, त्यही भएर मैले एउटा मात्र युज गरेको छु। सो कस्तो लाग्यो भिडियो होइन, यसको अनबक्सिङ कस्तो लाग्यो हजुरहरूलाई, यो कस्तो लाग्यो तपाईँहरूले यही डिभाइस चाहिँ होइन, कति 1500 1600 2000मा त्यहाँ मैले फेसबुकमा बुस्ट भइरहेको देखेको छु होइन। यो चाहिँ मेरो साथीले मलाई किनिदिनु भएको भन्दा नि साथीको पसलमा गएर किने हो। कहाँ भन्दाखेरि अब मलाई एक्ज्याक्ट लोकेसन न्यु रोडदेखि भित्रपट्टि गएर किनेको होइन, 1200 रुपियाँमा किनेको। तपाईँहरूलाई चाहियो भने मैले फोन नम्बर दिन सक्छु अथवा मसँग कन्ट्याक्ट गर्नुभयो भने मैले पनि उपलब्ध गराइदिन सक्छु होइन। कस्तो लाग्यो यो चाहिँ भोइस क्वालिटी सबै कुरा मलाई जहाँसम्म लाग्छ यो ठिकै लाग्यो मलाई जहाँसम्म होइन। किन भन्दाखेरि अब 1000-1200 भने नर्मल कुरा हो नि होइन। अब यति 1000-1200मा यतिको डिभाइस पाउनु भने चाहिँ मलाई ठिकै लाग्यो। अब अहिलेको हाम्रो महँगीको अब एउटा सब्जी किन्न जाँदा त 1000-1200को, अब 2 ग्राम सब्जी किन्यो भने 1000-1200 जान्छ होइन। ल मतलब यो त डिभाइस हो यार, यो इलेक्ट्रोनिक डिभाइस हो, ग्याजेट हो, कहाँ कहाँ बनेको कहाँबाट आएको होइन, तर पनि 1000-1200मा यस मलाई ठिकै लाग्यो होइन। नोइज क्यान्सलेसन चाहिँ लेखेको छैन, नोइज चाहिँ कतिको आएको छ त भन्ने कुरा चाहिँ अब यो भिडियोबाट थाहा हुन्छ। अहिले चाहिँ मैले सुनिरहेको छैन, यो चाहिँ भिडियो एडिट गरेर हाल्दाखेरि चाहिँ मैले सुन्छु होइन। K9 wireless microphone भनेर लेखेको छ, त्यही हो। अनि यही हो।
यस कस्तो भयो भिडियो, कस्तो लाग्यो हजुरहरूलाई हेरिदिनु, हजुरहरूले प्रतिक्रिया दिनु होला, हेर्नु होला। र चाहियो भने चाहिँ मसँग डाइरेक्ट कमेन्टमा लेख्नु होला, कमेन्टमा आफ्नो फोन नम्बर छोड्नुहोस् अथवा कमेन्टमा मलाई केही भन्नुहोस्, अनि चाहिँ जोडिने बाटो गरौँला। अहिले चाहिँ मसँग फिक्स जोडिने, डाइरेक्टली जोडिने अब त्यही हो, कमेन्टमा मात्रै हो। अरू चाहिँ के हुन्छ र होइन, अरू चाहिँ म वाट्सएप ग्रुपहरू म दिन सक्दिनँ। वाट्सएप नम्बर पनि दिउँला होइन, फोन गरौँला एकचोटि, कमेन्टमा नम्बर छोडिदिनुहोस् अनि मैले गरिदिन्छु, मैले कन्ट्याक्ट गर्छु। म एजेन्ट होइन कि, म चाहिँ मैले चिनाइदिन्छु हजुरहरूलाई, त्यहाँ ठाउँ चिनाइदिन्छु, अनि हजुरहरूले घर ल्याउनुपर्छ। फेरि म घर लिएर आएँ भने फेरि मेरो पनि तेलसेल खर्च हुनसक्छ, मैले ल्याएर डेलिभरी गर्न त सक्दिनँ। तर हजुरहरू डाइरेक्ट गएर किन्नुभयो भने चाहिँ मैले किनेको लगभग 12-15 दिन भयो आज चाहिँ यो भिडियो बनाएको मैले होइन। तर तपाईँहरू जानुभयो भने त्यही हो 1200, 1000 1200सम्म, 1000सम्म पनि कम्प्लिट। अब दुई चारवटा किनेपछि त मैले पठाएको दाइ 1000मा दिनुहोस् भन्न सकेला, साथी हो मेरो होइन, डजन्ट म्याटर। यो कुरा चाहिँ यो हेर्नुहोस्। बाई बाई, भिडियोलाई माया गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Bye bye.